एमाले नेताले बोल्दै गर्दा हामी बोलचाल बन्द भयो, बोलचाल फुकाउन पर्यो भनेर मञ्चबाट वर्तमान प्रधानमन्त्रीले भनेको र तलबाट नेपाली कांग्रेसका सभापतिले अब खोलाउने हो, बोलचाल खोल्ने हो, अब खोल्ने हो भनेको त्यो बडो प्रतीकात्मक थियो। मानिसहरूले कम ध्यान दिए त्यसलाई, त्यो अर्थपूर्ण थियो, प्रतीकात्मक थियो। मैले त्यो कुरा बुझि नै हालेँ र पछि मैले भने तपाईँहरू मिल्नुहोस्, बोलचाल फुकाउने कुरा गर्नुभयो माथिबाट, हुन्छ हुन्छ फुकाउने भन्नुभयो, तलबाट नेपाली कांग्रेस सभापतिले फुकाउनुहोस्, तपाईँहरू मिल्नुहोस्, हामी प्रतिपक्षमा जान्छौँ, केही फरक छैन, तपाईँहरू मिलेर त टाउकै पनि त काट्न खोज्नु भएकै हो नि भनेको छु मैले। तपाईँहरू नोट गर्नुभएको होला। त्यही दिनबाट देखिएकै थियो यो केही न केही षड्यन्त्र हुन्छ हाम्रा विरुद्ध भन्ने कुरा त देखिएकै थियो। खैर जे भयो भयो। नेपाली कांग्रेस र एमाले जस्तो बेलामा जे कारणले एक ठाउँमा हुनुभयो, तपाईँहरू त डरको कारणले हुनुभयो, कारबाहीमा परिन्छ कि भनेर, अरू त छँदै छैन। भ्रष्टाचारीलाई बचाउनको लागि हुनुभयो हो तपाईँहरू, त्यो धेरै बहानाबाजी गर्न जरुरी नै छैन। नेपाली जनताले बुझि नै सकेको छ त्यो कुरा। तर म तपाईँहरूलाई धन्यवाद नै भन्न चाहन्छु, तपाईँहरूले हामीलाई चाहिँ हाम्रो पार्टीलाई फेरि एकचोटि जनतासित, हाम्रो वर्गसित, हाम्रो मुद्दासित एकाकार हुनको लागि वातावरण बनाइदिनु भयो। त्यस अर्थमा त म उहाँहरूको यो कामलाई नेगेटिभली भए पनि मद्दत गरेकोमा धन्यवाद भन्न चाहन्छु। अब यस्तो बेलामा हामीलाई चाहिएको के छ भने जनताले पनि बुझेको छ, सामान्य जनताले, बरु हाम्रै पार्टीमा त्यो बारेमा प्रश्न पार्न हामीलाई अझै मेहनत गर्नुपर्ने छ। तर बाहिरतिर आम जनताले र सोसियल मिडियामा नै हेऱ्यो भने चाहिँ यो चाहिँ काले काले मिलेर खाउँ भाले नै भएको हो भन्ने कुरा बुझिसकेको छ जनताले।